नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, सहकारी काण्ड उत्कर्षमा पुगेको छ। सडकमा सहकारी काण्डको बारेमा भन्दा बढी चर्चा चाहिँ सदनमा हुन थालेको छ। यो सत्ता राजनीतिको दाउपेच पनि बनिराखेको छ। सत्तारूढ दलहरू सहकारी काण्डमा छानबिन गर्नु पर्दैन भनेर बचाउ गर्ने, प्रतिपक्षमा रहेकाहरू चाहिँ यसको उग्र विरोध गर्ने बडा अनौठो खालको खेल अहिलेको संसदमा चलिराखेको छ। संसदमा सहकारी काण्डको बारेमा नै बहस चलिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बोल्न खोजिरहेका छन्, पाइरहेका छैनन्। सदनभन्दा बाहिर आएर उनीहरूले मिडिया सामु आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु परेको छ। कारण त्यही सहकारी काण्ड रहेको छ। सहकारीमा रवि लामिछानेले ठगी गरेको र उनी त्यसमा दोषी रहेको भनेर नेपाली कङ्ग्रेसले आरोप लगाएको छ। यदि यो होइन भने छानबिन गरौँ न त उसको प्रस्ताव रहेको छ। यही प्रस्तावमा राष्ट्रिय स्वतन्त्र पार्टी मानिरहेको छैन, नेकपा एमाले मानिरहेको छैन, नेकपा माओवादी केन्द्र मानिरहेको छैन। तर सरकारलाई नै मत दिइरहेको, मन्त्री पनि खाएको नेकपा एकीकृत समाजवादी मान्न थालेको छ। गरौँ न त छानबिन ऊ भन्न थालेको छ। अनि अघिल्लो सरकारमा उपप्रधानमन्त्री खाएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र उनको पार्टी छानबिन कमिटी त गठन गर्नुपर्छ भन्न थालेको छ। बिस्तारै माहौल अलिकति बदलिन थालेको छ। छानबिन गरौँ भन्नेहरूको सङ्ख्या बढ्न थालेको छ। यसले पक्कै पनि नेपाली कङ्ग्रेसलाई आफूले उठाएको मुद्दामा मद्दत पुग्यो भनेर पुलकित बनाएको हुनुपर्दछ। तर विपक्षी राजनीतिक दलहरूले उठाएको मुद्दालाई सत्तारूढ दलले अलिकति पनि सकारात्मक ढङ्गले हेरेका छैनन्। बरु उनीहरूले सदनको बैठक नै लम्ब्याइरहेका छन्, बैठक स्थगित गर्ने बाटोतर्फ अघि बढिराखेका छन्, जसले गर्दा सदनको गतिरोध बढिराखेको छ अनि सहकारी काण्ड झन छ्यालब्याल छ्यालब्याल बढिराखेको छ। यो विचित्रको अनौठो घटनाले किन यस्तो मोड लिइराखेको छ, किन यति धेरै समय खपत गरिराखेको छ, नबुझेको विषय बनेको छ। तर नेपाली कङ्ग्रेस गरौँ न त छानबिन भनेर अझै भनिराखेको छ। यदि गरिँदैन भने सदन चल्न दिँदैनौँ भनेर ऊ अहिले पनि त्यसै गरी उफ्रिराखेको छ जसरी हिजो थियो।
प्रदीप छेत्री र रवि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो। छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो। समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आभास भयो सभामुख महोदय। त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गयो भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। त्यसैले गर्दा प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिन थाल्नुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाफ दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। गठबन्धनको प्रमुखको रूपमा जवाफ दिन थाल्नुभयो। गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो सभामुख महोदय। एक महिनादेखि हामी निरन्तर यही विषयमा छलफल गरिरहेका छौँ। हाम्रो माग सरकारले पुरा गरेन। हामी कोहीसँग दोष, द्वेष, ईर्ष्या र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैनौँ। नेपाली काङ्ग्रेस त्यो व्यवहार गर्न चाहँदैन सभामुख महोदय।
यहाँ केवल नेपाली कङ्ग्रेसको मात्रै कुरा रहेको छैन। अब नेपाली कङ्ग्रेस सँगसँगै सरकारमा रहेको नेकपा एकीकृत समाजवादी पनि त्यसै गरी बोल्न थालेको छ। छानबिन समिति त गठन गर्नुपर्छ भनेर। सरकारमा त ऊ अहिले पनि छ, बरु नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ। तर सरकारमा भएर पनि एकीकृत समाजवादीले सहकारी काण्डमा कैफियत देखेको छ, रवि लामिछानेमाथि शङ्का गरेको छ, यसकारण छानबिन समिति संसदीय गठन गरौँ भनेर उसले माग गरेको छ।
सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ। ठगीलाई कसरी नियन्त्रण गर्ने, ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सहकारीको ठगीको छानबिन र भ्रष्टाचारको छानबिन गर्ने कुरा जोरदार उठिरहेको बेला यहाँ 2047 सालदेखिकै भ्रष्टाचारको छानबिन गर्ने कुरो पनि आयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीकै तर्फबाट पनि म के भन्न चाहन्छु भने ठिक छ, 47 सालदेखिकै यो भ्रष्टाचारको छानबिनको काम गरौँ र दोषीहरूलाई कारवाही गर्ने कुरामा ध्यान दिने गरी कारवाही गर्ने गरी छानबिन गरौँ, उम्काउने गरी होइन। सभामुख महोदय, म आज यो बाहेक अर्को एउटा विषयतिर प्रवेश गर्न चाहन्छु। मेरो हातमा आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य छ र यो बजेट वक्तव्यकै सन्दर्भमा म 80 साल जेठ 15 गते तात्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले यो बजेट पेश गर्नुभएको थियो र यो बजेटको 445 बुँदामा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षक अन्तर्गत 8 अर्ब 25 करोड रुपियाँ छुट्याएको उहाँले उल्लेख गर्नुभएको थियो। बजेटमा उहाँले भन्नुभएको थियो, भाषा नै म भन्न चाहन्छु, निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्र, यसको मतलब 165वटा संसदीय निर्वाचन क्षेत्रका लागि रु 5 करोडका, प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोडका दरले विनियोजित गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु भनेर मन्त्रीले भन्नुभयो। त्यो कार्यक्रम कहाँ गयो, कहाँ हरायो? यो 9 महिना भयो, 9 महिना भइसक्यो, आजसम्म त्यो कार्यक्रम आउन सकेन। बाहिर बाहिर गहिरो गहिरो सुने मैले, त्यो कार्यक्रमको पैसा चाहिँ जाजरकोटमा लगियो रे। त जाजरकोटको भूकम्प पीडितलाई त राष्ट्र कमजोर छ, तलब खाने पैसा छैन भने नि विदेशसँग ऋण लिएर भने पनि त्यो भूकम्प पीडितलाई त हेर्ने काम त राज्यको दायित्व हो नि। यही शीर्षकबाट चाहिँ लानुपर्ने कुनै आवश्यकता थियो र? सभामुख महोदय, म यहीँ यति कुरा भन्न चाहन्छु, यो कार्यक्रम गर्ने बेलामा सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन र खेलकुद आदि क्षेत्रलाई तोकेर भौतिक पूर्वाधार निर्माणका लागि भनेर यो छुट्याइएको थियो र यो 165वटा निर्वाचन क्षेत्रमा छुट्याउँदा 1-1 करोडका दरले 5वटा योजना दिने भन्ने ढङ्गले व्याख्या गरिएको थियो। र यदि सबै सडकै बनेको भए 825वटा सडक बन्थ्यो, 5 किलोमिटर ट्र्याक ओपन भएको भए पनि 4125 किलोमिटर बाटो बन्थ्यो, झन्डै 8,25,000 जनताले सुविधा प्राप्त गर्न सक्थे। यदि त्यो पैसा सबै सिँचाइमा प्रयोग भएको भए 825वटा सिँचाइ बन्न सक्थ्यो र त्यो 825वटा सिँचाइबाट झन्डै झन्डै 20 मुरी अन्न भित्रिन्थ्यो भने 16,500 मुरी अन्न भित्रिन सक्थ्यो। 825 परिवारले वर्ष दिनभरि पेटभरि खान पुग्ने अन्न भित्रिन सक्थ्यो।
केवल नेकपा एकीकृत समाजवादीको मात्रै कुरा छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यही लहरमा उभिएको छ। उसले रवि लामिछानेमाथि शङ्का गरेको छ। राप्रपा हिजो अलग ढङ्गबाट थियो, आज सडकमा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टी सहकारी काण्डमाथि उद्वेलित भएको छ र उसले आफ्ना अभिव्यक्तिहरू यसरी प्रखर रूपमा राखेको छ कि उसले रासोपालाई शङ्का गरेको मात्र छैन, सरकारको नियतमाथि पनि प्रश्न गरेको छ। यदि दोषी छैन भने छानबिन समिति गठन गर्नको लागि कठिनाई किन, उसले कडा रूपमा प्रश्न गरेको छ।
यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला। हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो। कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो। कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। रत्न पार्क निषेधाज्ञा हुन्छ, भ्रिकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन। अहिले पनि यहीँ हुनुहुन्छ। जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला। त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ। म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि, मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी झापा, माननीय सबिना बजगाई, बुद्धिमान दुरा, मोहन केसी, कुलमान तामाङ, लोकेन्द्र प्रसाद गौतम, पुरुषोत्तम केसी, केबी थापा, दिपेन्द्र राई, श्याम खड्का, रञ्जित श्रेष्ठ, सुरेन्द्र थापा, गोविन्द विक्रम शाह, गजेन्द्र बहादुर चन्द, शिव न्यौपाने लगायत गरेर शिव न्यौपाने, घनश्याम गिरी, रबिन घिमिरेलाई आज 18 जना साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो, हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो। आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन। हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पड्काउने मान्छे होइन। आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्त्सना गर्छु। पहिला पहिला भन्ने गर्थे भुप्पू मायालु भन्थे, हो त्यस्तै हेर्नुहोस्, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ। हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ। सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ। यहाँ मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ। किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। अर्को एउटा कुरो, आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर एकजना
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति मात्रै सम्मान्य सभापति, आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई। त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलगमा, होइन? आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ। यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले। सुशासन मुखमा हो कि व्यवहारमा हो? सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
काङ्ग्रेसले उठाएको यो मुद्दामा समर्थन जनाउने लहरमा या भनौँ समान प्रकृतिको राय प्रकट गर्ने लहरमा लोसपा पनि पुगेको छ। ऊ पनि छानबिन कमिटी गठन गरौँ भन्ने तहमा पुगिसकेको छ।
सम्माननीय सभामुख महोदय, आज लाखौँ सहकारी बचत कर्ताको अरबौं रुपैयाँ जोखिममा परेको छ। त्यसैले यसलाई संसदीय छानबिन समिति तुरन्त गठन गरी यस। सभामुख महोदय, 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गोरे भन्ने चुडामणि उप्रेती झापाका सनम शाक्य हत्याकाण्ड र सुन काण्ड तस्करीमा सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको र सो समितिले 3 महिना लगाएर उच्च अध्ययन गरेको र 752 पेजको प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको, जसमा गोरे समूहले 3800 केजी यानि कि 38 क्विन्टल सुन तस्करी गरी नेपाल भित्रिएको निष्कर्ष निकालेको र प्रतिवेदनमा सुन तस्करीमा प्रत्यक्ष संलग्न 293 जनाको नाम किटानी गरिएको थियो। सो प्रतिवेदन किन सार्वजनिक गरिएन सभामुख महोदय? त्यस्तै असोज 14मा भेपर सिगरेट 13 केजी सुन छानबिनको लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयुक्तमा उच्चस्तरीय छानबिन आयोग गठन गरेको थियो र सो प्रतिवेदन माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई बुझाइएको थियो। सो प्रतिवेदन हालसम्म पनि किन सार्वजनिक गरिएन? सो प्रतिवेदन तुरन्त सार्वजनिक गरियोस्। र यस्तै हामी संसद बारम्बार अवरोध गरेर समय समयमा संसदीय छानबिन र उच्च छानबिन बनाउने, तर यसको प्रतिवेदन सार्वजनिक गरियो भने यसको कुनै चाहिँ महत्त्व भएन सभामुख महोदय।
विपक्षी दल र सरकारलाई साथ दिइरहेका दल पनि अब सहकारी काण्डमा छानबिन गरौँ भन्ने ठाउँमा पुगेका छन्। यो घटनाले बिस्तारै बिस्तारै राजनीतिक रङ लिन थालिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारको एउटा चाबी हो। यसलाई कसै गरी पनि प्रहार गर्न सकियो यसको मर्ममा भने सरकार र समीकरण दुवै ढल्छ भन्ने नेपाली कङ्ग्रेस जस्तो सत्ता राजनीतिको चतुर दाउपेच चलाउने दलले नबुझेको कुरै छैन। उसले बुझेको छ कि 21 सिट बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार गर्दाखेरि सरकारको अङ्क गणित बिग्रन्छ भनेर, अनि ऊ त्यही कमजोर कडीमा नै प्रहार गरिरहेको छ र उसको प्रहारबाट अरू होइन स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी तिल मिलाउन थालेको छ। अन्यथा पुराना पार्टीहरू जसरी ऊ किन जिरिह गरिराखेको छ आजसम्म नबुझेको विषय यही नै बनिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हामी अरू जस्ता हैनौँ, हामी पुरानाहरू जस्ता हैनौँ, हामी जान्नेलाई छान्ने हौँ भनिरहेको पार्टी जब आफ्नै अध्यक्षमाथि प्रश्न उठिराखेको छ तब उसले बचाउ गरिराखेको छ। यस्ता कुरा हिजो किन उठाइएन, यस्ता कुराहरूको आज के महत्त्व छ, उसले यसरी प्रश्नमाथि प्रतिप्रश्न गरिराखेको छ, जबकि ऊ प्रतिप्रश्न गर्ने ठाउँमा होइन, उत्तर दिने ठाउँमा छ। जवाफ दिने ठाउँमा रहेको पार्टीले प्रश्न गर्नु भनेको मतलब भाग्नु हो, त्यहाँबाट उम्कन खोज्नु हो, ढिल्याइ गर्नु हो। तर राजनीतिले र यो घटनाक्रमले प्रश्न पारिरहेको छ, जति धेरै यो मुद्दा गिजोलिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले त्यति नै धेरै पिरोल्छ र ऊ पिरोलेको पनि सहन तयार छ, तर छानबिन समिति गठन गर्न तयार भएको छैन। जसरी नेकपा एमाले यसमा साथ दिइरहेको छ त्यसबाट ऊ अलि बढी उत्साहित भएको जस्तो देखिन्छ। त्यसैले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमाले किन बनाउनु पर्यो छानबिन कमिटी, सदनलाई जवाफ दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएको छ।
सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ, तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय, ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगिन हुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले, यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ, हामीले गर्नुपर्छ। यो ल्याकत र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ। यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन। सम्मान्य सभामुख महोदय, प्रतिपक्षबाट आएको छ, हामीले सुन्यौँ, कैयौँ दिनदेखि सुनेका छौँ, हामी सुन्न अभ्यस्त छौँ, सुन्न चाहन्छौँ। प्रतिपक्षका कुरा नसुन्ने त्यो हुन सक्दैन, प्रतिपक्षको कुरा सुनिन्छ।
यही प्रकृतिको साथ उसलाई नेकपा माओवादी केन्द्रले पनि दिइराखेको छ। प्रधानमन्त्री त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ र नेकपा माओवादी केन्द्रले सरकार ढाल्नको लागि नेपाली कङ्ग्रेसले गरेको षड्यन्त्र हो यो भनेर उसले बुझिराखेको छ। उसले यो कुरा बुझेको कुरा कति सत्य हो कति सत्य होइन हेर्न बाँकी रहेको छ। तर छानबिन समिति गठन गर्ने कुरामा नै यता धेरै माथा पच्चिसी चाहिँ किन गर्नु परेको छ, यो बुझिन सक्नुको कुरा छ। पुराना पार्टीहरूमा एउटा नेतालाई कुनै दोष लाग्यो भने सिँगै पार्टीले बचाउ या विरोध यो जुन गर्ने तरिका थियो, स्वतन्त्र पार्टीले पनि त्यही तरिका सिकेको छ। यदि यही सिकेको हो भने पुराना पार्टी र यो नयाँ पार्टीमा अन्तर के, ठुलो प्रश्न छ। अनि हिजोसम्म स्वतन्त्र पार्टीलाई धारे हात लगाइरहने नेकपा माओवादी केन्द्रका सांसदहरू अहिले तिनै स्वतन्त्र पार्टी र स्वतन्त्र पार्टीका नेताको बचाउमा उत्रिन थालेका छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको दुखेसो बेग्लै प्रकारको रहेको छ। ऊ असाध्यै धेरै नेपाली कङ्ग्रेसप्रति आक्रोशित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सत्ताबाट बाहिर बस्नु परेको पीडा नेपाली कङ्ग्रेसले प्रकट गरिरहेको छ भन्ने लागेको छ। उनीहरूलाई छानबिन समिति गठन गरौँ भनेर राष्ट्रिय स्वतन्त्रमाथि प्रहार मात्र होइन, यो सरकारमाथिको प्रहार गरेको छ कङ्ग्रेसले भन्ने लागिरहेको छ। यदि त्यही कुरा नै सत्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नुपर्नेछ हामीमाथि लागेको आरोप सही हो या होइन भनेर। यो जवाफ उनीहरू दिइराखेका छैनन्, बरु हामीलाई सरकारबाट बाहिर निकाल्ने कोसिस भइराखेको छ भनेर उत्तर दिइरहेका छन्। प्रश्न छ छानबिन समिति गर्ने कि नगर्ने भनेर उत्तर दिइराखेका छन् उनीहरू बेग्लै प्रकारको। यसले अर्कै सन्देश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको उज्यालो छविमा दाग क्रमशः लाग्न थालेको छ, बादल क्रमशः लाग्न थालेको छ। तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर र जिद्दी बेग्लै प्रकारको रहेको छ। बरु उनीहरू काङ्ग्रेसमाथि नै दोष थोपरिराखेका छन्।
यो सदनको नियमावलीको पृष्ठ 11 र पृष्ठ 12 मा खुलस्त रूपमा लेखिएको छ कि यो सदनमा बोल्न पाउनुपर्छ र अर्को कुरा कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लाञ्छनाहरू लगाउन पाउँदैन भनेर। कानुनले कुनै निर्णय दिइसकेको छैन, सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, आफ्नो धारणा दिइसक्नुभयो। त्यो चौकीमा कसैले गएर दिइसकेको दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन। त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो, त्यसमा प्रश्न छ, निष्कर्ष छैन। तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ, कति कुण्ठा पालेर बस्नुहुन्छ। यसैले यस्तो राजनीति नगरौँ। हामीले न्यूनतम साझा कार्यक्रम पहिलो बनायौँ सरकारमा संलग्न हुँदै गर्दा 2079 साल पुस 25 गते, त्यसको बुँदा नम्बर 3 पृष्ठ 3 को पहिलो बुँदामा हामीले लेखेको थियौँ, हाम्रो दलबाट प्रस्तावित थियो त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर। तर हामीले यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि 2079 चैत्र 23 मा अर्को न्यूनतम साझा कार्यक्रम बन्यो, जसमा त्यो बुँदाहरू हटाइयो, भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो। मैले चैत्र 24 गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ, सरकारमा हामी संलग्न भए पनि नभए पनि यो देशमा भ्रष्टाचारीलाई बलात्कारीलाई सजाय दिनुपर्छ, कृपया त्यो नहटाइदिनुहोस् भनेर उहाँहरूले हटाइदिनु भयो।
सहकारी काण्डमा बिस्तारै बिस्तारै नेपाली कङ्ग्रेसले राखेको मतले अलिकति भारी मन पाउन थालेको छ। अब बिस्तारै लौ न त छानबिन समिति गठन गरौँ भन्ने तहमा दलहरू पुग्न थालेको देखिन थालिसकेको छ। किनभने त्यहाँ सरकारमै रहेका राजनीतिक पार्टी र सांसदहरूले पनि समिति गठन गर्ने कुरातर्फ आफ्ना धारणा सार्वजनिक गर्न थालेका छन्। सरकार यसरी बिस्तारै चेपुवामा पर्दै गइरहेको छ। उसलाई अब यो हिउँदे अधिवेशन पनि सिद्ध्याउनु छ अनि चैत सकिएर वैशाख लाग्ने क्रममा रहँदाखेरि बजेटको तयारी पनि गर्नुपर्नेछ। बजेटको तयारीको लागि उसले सदन खुलाउनु पर्नेछ। सदन खुलाउनको लागि प्रमुख प्रतिपक्षी दल मान्नु पर्नेछ। प्रमुख प्रतिपक्षी दल हातमा तगारो लिएर बसिराखेको छ, हेरौँ न त कसरी खोल्दा रहेछौ सदन भनेर। अब यहाँ प्रधानमन्त्रीले या उपप्रधानमन्त्रीले हामी सदन चलाएर देखाउँछौँ भनेर गरेको हुङ्कार कसरी पूर्ण रूपमा सफल हुन सक्छ जब प्रमुख प्रतिपक्ष नै हातमा तगारो लिएर बसेको छ भनेदेखि? यो कुरा संसदीय लोकतन्त्र र संसदीय अभ्यास बुझेका हरेक राजनीतिक पार्टीहरूले राम्ररी बुझेका छन्। काङ्ग्रेसको प्रस्ताव त योभन्दा पर पनि रहेको छ। उसले कार्यव्यवस्था परामर्श समितिको बैठक पनि नराखियोस् भनेको छ। अर्थात् त्यो बैठक राखिएन भने संसदले बिजनेस पनि पाउँदैन। संसदमा कतिपय यस्ता बिजनेसहरू राखिएका छन् जसलाई स्वयं गृहमन्त्रीले प्रस्तुत गर्नुपर्नेछ। गृहमन्त्रीलाई नेपाली कङ्ग्रेसले छोइछिटो गर्न थालेको छ। कसरी चल्छ संसद, कसरी चल्छ सरकार, कसरी खुल्छ यो गाँठो, अब ठुलै प्रश्न बनेको छ कि छानबिन समिति गठन गर्नु पर्यो, होइन भने विषय गिजोलिँदै जाँदा सरकारको समीकरणमाथि नै प्रश्न उठ्ने वातावरण सिर्जना हुन थालेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।